ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जोर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनर्प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। श्रोतावृन्द, आज हामी नयाँ श्रृङ्खलामा जानेछौँ। यो श्रृङ्खलाको शीर्षक रहेको छ दुई राजाको कथा, एक अहंकारी एक नम्र भाग 1। बाइबलभरि परमेश्वरले यो धेरै पटक स्पष्ट पार्नुभएको छ कि उहाँ घमण्ड र अहंकारलाई घृणा गर्नुहुन्छ। हितोपदेशले हामीलाई यसको बारेमा यसरी बताउँदछ, परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अभिमान, अहंकार, खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्दछु। हितोपदेश 8 अध्यायको 13। घमण्ड धाक लाउने र अहंकारलाई सजाय दिइनेछ। हितोपदेश 16:5 भन्दछ, परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ। यो निश्चय छ तिनीहरू दण्डरहित रहने छैनन्। घमण्डी हृदयले परमप्रभुलाई क्रोधित बनाउँदछ। नयाँ नियममा याकुबले घमण्ड, अहंकार र घमण्डको दुष्टतालाई प्रतिध्वनित गर्दछ। याकुब 4:16 भन्दछ, तर अहिले तिमीहरू आआफ्ना सेखीमा धाक लाउँछौ, यस्तो सबै सेखी खराब हो। जसरी परमप्रभुले घमण्ड र अहंकारलाई घृणा गर्नुहुन्छ, उहाँले नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। ईश्वरको अनुग्रहले उहाँको अप्राप्त र अयोग्य अनुग्रह, दया, निगाह, मद्दत र आध्यात्मिक सशक्तिकरणको रूपमा परिभाषित गरिएको छ। हितोपदेश 3:34 भन्दछ, अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। बाइबलले नम्रतालाई दयालु, करुणामय र आत्माको अभावको रूपमा वर्णन गर्दछ। नम्र हुनुलाई अक्सर मनको नम्रता भनेर अनुवाद गरिएको छ। त्यसैले यो बाहिरी व्यवहार मात्र होइन, तर हृदयको मनोवृत्ति हो। याकुब 4:6 भन्दछ। तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। पुरानो नियममा हाम्रो लागि उल्लेख गरिएको एउटा कथा छ जसले घमण्ड र नम्रता बीचको भिन्नतालाई सुन्दर रूपमा चित्रण गर्दछ। यो दुई राजा र तिनीहरूका दुई पूर्णतया फरक मनोवृत्तिको कथा हो र यो घटना भएको लगभग 2700 वर्षपछि हाम्रो लागि व्यावहारिक अनुप्रयोगहरू भएका प्रत्येकले कसरी परमेश्वरले व्यवहार गर्नुहुन्छ भन्ने बारेमा एउटा सत्य घटना हो। हामीसँग 5 प्रमुख बुँदाहरू छन् जुन हामी यी सन्देशहरूमा अनुसन्धान गर्नेछौँ। बुँदा नम्बर 1 मा दुई राजाहरू, बुँदा नम्बर 2 मा दुई मनोवृत्ति, बुँदा नम्बर 3 मा दुई प्रतिज्ञाहरू, बुँदा नम्बर 4 मा दुई परिणामहरू, बुँदा नम्बर 5 मा जरा तल फलमाथि। बुँदा नम्बर 1 दुई राजाहरू। यस कथाका राजाहरू यहुदाका राजा हिजकिया र असुरका राजा सनहेरिब हुन्। यस कथाको समयमा असुर एक प्रमुख विश्व शक्ति थियो। असुर राज्य करिब 1000 वर्षसम्म चल्यो। निनवे असुरको राजधानी थियो। यो त्यो सहर हो जहाँ परमेश्वरले योनालाई असुरीहरूलाई तिनीहरूको विरुद्धमा विचार दिन न्यायको चेतावनी दिन पठाउनुभयो, तर ऊ विपरीत दिशामा दौडियो। माछाले निल्यो र 3 दिनपछि समुद्र तटमा थुकियो। त्यसपछि उनले परमेश्वरको आज्ञा पालन गर्ने निर्णय गरे। तर यो अर्को कथा हो र यो योनाको पुस्तकमा पाउन सकिन्छ। दुई राजाहरूको यो कथाभन्दा केही वर्ष पहिले असुरले इजरायलको उत्तरी राज्यलाई जितेको थियो। परमेश्वरले तिनीहरूको अहंकारको कारणले यो हुन दिनुभयो। दोस्रो राजा 18:12। यो यही कारण भएको थियो कि तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गरेका थिएनन्, तर उहाँको करार अर्थात् परमेश्वरका दास मोशाले तिनीहरूले दिएका सबै आज्ञालाई तिनीहरूले उल्लङ्घन गरेका थिए। तिनीहरूले न त आज्ञाहरूमा ध्यानै दिए न ती पालना गरे। अब राजा सनहेरिबले असुरमाथि शासन गरे। उनले क्रूरता र अहंकारको लागि प्रतिष्ठा कमाएका थिए। उनी एक कुशल शासक पनि थिए र राजनीतिक रूपमा धेरै चलाक थिए। मनमा सत्ताको तिर्खा पनि थियो। त्यसैले उनले आफ्नो विशाल सेनालाई यहुदाको राज्यमा लगे। इतिहासले हामीलाई सनहेरिबले यहुदाका 46वटा सुदृढ सहरहरू कब्जा गरेको बताउँदछ। असुरको तुलनामा यहुदाको राज्य एकदमै सानो थियो। ऐतिहासिक रूपमा इजरायल र यहुदाका राज्यहरूका अधिकांश राजाहरू दुष्ट राजाहरू थिए, जसले परमप्रभुको आवाजले पालना गरेनन्। तर राजा हिजकिया एक असल राजा थिए जसको परमेश्वरसँग घनिष्ठ सम्बन्ध थियो।
दोस्रो इतिहास 29:2 भन्दछ, आफ्ना पुर्खा दाउदले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। संक्षेपमा उहाँको जीवन विश्वास र प्रभुमा भरोसाको साथ बित्यो। राजा हिजकियाले आफूले गरेको हरेक काममा परमेश्वरलाई पहिलो स्थान दिएकाले परमेश्वरले तिनलाई सफल बनाउनुभयो। दोस्रो इतिहास 31:21 भन्दछ, परमप्रभुको मन्दिरको सेवामा र आफ्ना परमेश्वरको अगुवाई खोज्न उहाँका व्यवस्था र आज्ञाहरू मानेर गरेका सबै काममा तिनले आफ्ना परमेश्वरले खोजे र आफ्ना तन मनले काम गरे अनि तिनी सफल पनि भए। राजा सनहेरीब निर्दयी र अहंकारी थिए। अर्कोतर्फ राजा हिजकिया नम्र र परमप्रभुको सेवामा समर्पित थिए। बुँदा नम्बर 2, दुई मनोवृत्ति। राजा सनहेरीबले मनोवृत्ति घमण्डी र अहंकारी थियो। सनहेरीबले असुरको शक्ति घमण्ड गरे र दाबी गरे कि उनलाई यरूशलेम कब्जा गर्नबाट कसैले पनि न त परमप्रभु परमेश्वरले नै रोक्नुहुनेछ। सनहेरीबले आफ्ना दूतहरू मार्फत हिजकियालाई यसो भनेर सन्देश पठाए। दोस्रो राजा 18:35 पद, के यी देशहरूका सबै देवताहरूमध्ये कसैले आफ्नो देशलाई मेरो हातबाट बचाउन सकेको छ? परमप्रभुले यरूशलेमलाई मेरो हातबाट कसरी बचाउन सक्छ र? राजा हिजकियाले उनलाई शक्ति भेटीको रूपमा धेरै सुन्दर चाँदी पठाएपछि पनि उनले हिजकियालाई सन्देश दिन आफ्नो दूतहरूलाई फेरि पठाए। दोस्रो राजा 19 अध्यायको 10 देखि 13 सम्म यसरी लेखिएको छ, यहुदाका राजा हिजकियाले भन्नु, यरूशलेम असुरका राजाको हातमा पर्ने छैन भन्ने तिमीले भरोसा गरेका देवताले तिमीलाई धोका नदेऊन्। असुरका राजाहरूले सबै देशहरूले के गरेका छन् र तिनीहरूले कसरी सम्पूर्ण सर्वनाश गरेका छन् सो तिमीले निश्चय नै सुनेका छौ। अनि के तिमी छुटकारा पाउने आशा गर्दछौ र? कि मेरा पिता पुर्खाहरूले सर्वनाश गरेका जातिहरूका देवताहरूले तिनीहरूलाई छुटकारा दिए त? गोजान, हरान, रेसेप र तल अस्सरहरूमा बस्ने अदानका मानिसहरूका देवताहरू। सनहेरीबले पहिले नै धेरै राज्यहरू कब्जा गरिसकेका थिए र ती प्रत्येक राज्यका देवताहरूले यसलाई रोकेनन्। त्यसैले तिनले हिजकियाले भनेका थिए कि तिनका परमेश्वरले तिनलाई असुरहरूबाट पनि छुटकारा दिनुहुने छैन। हिजकियाका परमप्रभु परमेश्वर लगायत र अन्य कुनै पनि देवताहरूभन्दा पनि आफू सनहेरीब धेरै शक्तिशाली भएकोमा तिनले घमण्ड गरिरहेको थियो। आफ्नो घमण्डमा तिनले यरूशलेमको विरुद्धमा आफ्नो धम्कीमा परमप्रभु परमेश्वरको निन्दा गरेका थिए। जब हिजकियाले पहिलो सन्देश सुने, तिनले आफ्नो लुगा च्याते, भाङ्रा लगाएर परमप्रभुको घर गए। त्यसपछि उनले अगमवक्ता यशायाह कहाँ प्रतिनिधिहरू पठाए र बाँकी रहेका मानिसहरूका लागि प्रार्थना गर्न आग्रह गरे। तिनका कार्यहरूले हिजकियाको हृदय कहाँ थियो भनेर देखाउँछ। असुरहरूले के गर्नेछन् भनेर ती डराए, तर उनले गरेका पहिलो कुरा भनेको मन्दिरमा प्रार्थना गरेर अगमवक्ताले मानिसहरूको लागि प्रार्थना गर्न आग्रह गरे। जब हिजकियाले सनहेरीबको दोस्रो सन्देश पढे, तिनी फेरि प्रार्थना गर्न परमप्रभुको घर गए। दोस्रो राजा 19:15। र हिजकियाले परमप्रभुमा यो प्रार्थना चढाए, हे परमप्रभु इजरायलका परमेश्वर, जो करूबहरूका बीचमा सिंहासनमा विराजमान हुनुहुन्छ, पृथ्वीका सारा राज्यहरूमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। तपाईँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। हिजकियाले समस्याभन्दा पनि प्रभुले उच्च पारे र उहाँ जस्तै हामीले प्रभुको अघि समस्या होइन तर महिमाले ल्याउन जरुरी छ। समस्यामा ध्यान केन्द्रित गर्न सजिलो छ किनभने यसमा हाम्रो तत्काल ध्यान रहेको हुन्छ, तर हाम्रो ध्यान येशू ख्रीष्टमा हुनुपर्दछ। उहाँ हाम्रा सबै समस्याहरूभन्दा ठुलो हुनुहुन्छ। दोस्रो राजा 19:16-19 यसरी लेखिएको छ, हे परमप्रभु आफ्ना कान खोलेर सुन्नुहोस्, हे परमप्रभु आफ्ना आँखा खोलेर हेर्नुहोस्, जीवित परमेश्वरले ठट्टा गर्न सनहेरीबले पठाएका कुराहरू सुन्नुहोस्। हे परमप्रभु, यो कुरो साँचो हो कि असुरका राजाहरूले यी जाति जातिहरू र यिनीहरूका देशहरूले उजाड पारेका छन्। उनीहरूले तिनीहरूले देवताहरूलाई आगोमा हालेर सर्वनाश पारिदिएका छन्, किनकि तिनीहरू त ईश्वर थिएनन्, तर मानिसहरूका हातले बनाएका काठ र ढुङ्गा मात्र थिए। अब हे परमप्रभु आफ्ना परमेश्वर, उनको हातबाट हामीलाई बचाउनुहोस्, ताकि पृथ्वीका सबै राज्यहरूलाई यो जानुन् कि परमप्रभु तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। हिजकियाले वास्तविक तथ्यलाई आविष्कार गरेनन्, तर प्राकृतिक तथ्य नै सबै कुरा होइनन्। हिजकियाले आत्मिक सत्य प्रभु उहाँको परमेश्वर नै साँचो परमेश्वर हुनुहुन्थ्यो र उहाँले प्राकृतिक तथ्यहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ भनी स्वीकार गरे। परमेश्वर अलौकिक परमेश्वर हुनुहुन्छ। प्रिय श्रोताबिन, अर्को श्रृङ्खलामा हामी दुई राजाहरूको तुलना गर्दै कसरी परमेश्वरले हिजकियाहरूको प्रार्थना सुन्नुभयो र दुई राजाहरूसँग व्यवहार गर्नुभयो भन्ने कुरालाई हामी निरन्तरता दिनेछौँ। हिजकियालाई सुन्नुहुने परमेश्वर नै आज प्रार्थना गर्दा हाम्रो सुन्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ अलौकिकका परमप्रभु हुनुहुन्छ र उहाँ अलौकिक रूपमा तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। राजा हिजकिया जस्तै हुनुहोस्, परमेश्वरको प्रशंसा गर्नुहोस् र उहाँको भलाइ, उहाँको दया र उहाँको प्रेमको लागि उहाँलाई उच्च पार्नुहोस्। आमेन। हस् त श्रोतावृन्द, आजलाई यति नै।
आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईहरूको सल्लाह र सुझाव र प्रतिक्रियाले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ, नेपाल। त्यसै गरी तपाईहरूले हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
वचन पुरा हुँदैछ, नयाँ ढोका खोलिँदैछ, भूमिहरूले उब्जाउनेछ, जीवन आशाले भरिँदैछ। अब समय आउँदैछ, नयाँ ऋतुलाई ल्याउँदैछ। अब समय आउँदैछ, नयाँ ऋतुलाई ल्याउँदैछ, झरी आउँदैछ, आशा आउँदैछ, मेरो जीवनमा तपाईँको आशिष आउँदैछ। झरी आउँदैछ, आशा आउँदैछ, मेरो जीवनमा तपाईँको आशिष आउँदैछ। यो झरी आउँदैछ, यो अभिषेक आउँदैछ, यो झरी आउँदैछ, यो अभिषेक आउँदैछ, मेरो जीवनमा आउँदैछ, मेरो जीवनमा आउँदैछ। फलहरू फल्दैछ मेरो जीवनबाट, पुरा भरोसा छ तपाईँको ऋतुमा। फलहरू फल्दैछ मेरो जीवनबाट, पुरा